समाजको आवाज.com।
नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृतिलाई हामीले अभिलेखीकरण प्रचार प्रसारको लागि आज हामी रौतहट जिल्लाको गढीमाई नगरपालिका वार्ड नम्बर 1 को समनपुरमा आइपुगेका छौँ समाजको आवाज.com टेलिभिजन मार्फत। आज हामी धेरै विद्वान व्यक्तित्व, राजनीतिक व्यक्तित्वहरूको माझमा छौँ र एउटा इतिहासलाई एउटा जीवान्त दिनको लागि सबैको सहभागिता म देख्छु र हाम्रो एउटा मनोबल बढेको छ। हो, यो एउटा रौतहट जिल्ला धेरै धेरै चिजहरूबाट, धेरै प्रकृतिबाट एउटा प्रख्यात छ यो। र यसमा मैले भन्नुपर्दा आज हामी इतिहास खोज्ने सिलसिलामा नेपाल अङ्ग्रेज युद्धमा यो स्थानबाट, पर्टिकुलर यो स्थानबाट एउटा ठुलो इतिहास लेखिएको छ। समनपुर स्थानीय अब व्यक्तिहरूले, विद्वानहरूले युद्ध भएको स्थल यही थियो, यहीँ एउटा स्मारक छ भनेर देखाउनु भयो, जुन हामीले देखाउनेछौँ पछि। हो, अलिकति मैले ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि नेपाल अङ्ग्रेज युद्ध किन भएको थियो मैले जान्नुपर्छ। संसारमा कुनै पनि साम्राज्यले, कुनै पनि राज्यले युद्ध भनेको विशुद्ध मान्छे मार्न गर्दैन। यो सधैँभरि एउटा आर्थिक स्थिति बलियो it's because of wealth, एउटा सम्पत्ति आर्जन गर्नको लागि। सम्पत्तिको मिन्स क्यास मात्रै होइन, तेल, जङ्गल, पानी आदि आदि। भन्दा उतिखेर आजभन्दा 200 वर्षभन्दा अगाडि ब्रिटिस साम्राज्यले नेपालमाथि हमला गर्न आउँछ। किन गर्न आउँछ? यसको मेन कारण थियो ब्रिटिसहरू इस्ट इन्डिया कम्पनीको नाममा इन्डियामा आइसकेको थियो। इन्डियाको अलमोस्ट 1/3 भाग कब्जा गरेको थियो त्यतिखेर। र उनीहरू काठमाडौँबाट, नेपालबाट, सिक्किमबाट र अहिलेको कालापानीबाट, यी मध्ये कुनै ठाउँबाट टिबेट जान चाहन्थ्यो, लासा जान चाहन्थ्यो, लासाबाट पेकिङ जान चाहन्थ्यो, पेकिङबाट मङ्गोलिया जान चाहन्थ्यो। यो तिनटै बाटो असाध्यै नजिक थियो पटनाबाट जानलाई, कलकत्ताबाट जानलाई। तर यो तिनटै बाटो पूर्वमा रहेको सिक्किमको नाथुला पास नेपालको नियन्त्रणमा थियो। जब नेपालको एकीकरण भइसकेपछि नेपालको सिमाना सिक्किमको टिस्टा नदीसम्म पुग्यो, तर सिक्किममाथि पनि हाम्रो नियन्त्रण थियो, प्रशासनिक नियन्त्रण। जुन कुरो मैले पटक पटक भनेको छु, सुगौलीको सन्धिको धारा 6ले भन्छ, ब्रिटिसहरूले गराएकोमा आजको मितिबाट हामी सिक्किममाथिको प्रशासन लगायत विभिन्न कुरा आजैबाट छाडेका छौँ। It's our proof, एउटा प्रमाण हो भन्दा ब्रिटिसले सिक्किमको नाथुलाबाट टिबेट जान सकेन, काठमाडौँको नियन्त्रित केरुङ र कुतीको बाटोबाट टिबेट जान सकेन र फाइनल्ली उनीहरूको गोइङ भनेको अहिलेको कालापानी इलाकाबाट थियो, त्यहाँबाट जान, त्यो पनि हामीले कुमाउँ कब्जा गरिसकेपछि त्यो पनि उनीहरूको मुख बन्द हुन्छ। यसरी तिनटै ठाउँबाट उनीहरूको चान्स नभइसकेपछि अब ब्रिटिसहरूले न्यु खोज्छ नेपालसँग विभिन्न यो हाम्रो समथर भूमिको जग्गाहरूको विषयमा र हाम्रो लडाइँ सुरु हुन्छ। उनले अप्रत्याशित रूपबाट वान साइडेड उनीहरूले नेपाल विरुद्ध लडाइँको घोषणा गर्छ। यो नेपालको लागि एउटा बिग सरप्राइज। अब तर के हो, यो देशको भूमि बचाउनको लागि अब नेपाल तयारी हुन्छ लड्नको लागि। र अब उनीहरूले नेपाललाई असाध्य अप्ठ्यारो सिचुएसनमा पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म विभिन्न ठाउँबाट लडाइँ उसले सुरु गर्छ। पूर्वको विजयपुरबाट, त्यसपछि यता आएर हरिहरपुर र यो मकवानपुरको अगाडि यो 12 पर्सा रौतहटबाट, त्यसपछि गएर पश्चिममा बुटोल पाल्पाबाट, त्यसपछि गएर पश्चिममा कुमाउँ गढवालबाट, कुमाउँबाट, विशेष गरेर अल्मोडा इलाकाबाट, पिथौरागढ इलाकाबाट गर्छ। त्यसपछि गएर हाम्रो नालापानी र देहरादुन इलाकाबाट, त्यसपछि उता गएर सिमौर नाहान इलाकाबाट, फाइनल्ली गढवालको चाहिँ मलाउ इलाकाबाट यत्रो ठुलो फ्रन्ट। अहिले हिसाब गर्ने भने हामी 2000 किलोमिटरभन्दा वाइडर फ्रन्टबाट ब्रिटिसले ठाउँ ठाउँबाट हमला गर्छ। हामीसँग त्यतिखेर फिजिएका फौजहरू एकीकरणको सिलसिलामा कोही कहाँ छन्, कोही कहाँ छन्, कोही कहाँ छन्। हाम्रो यातायातको साधन हिँड्ने मात्रै हो, अरू केही मिन्स थिएन। हामी पहाडी देश भएको भन्दा यस्तो स्थितिमा।
ब्रिटिसले बहुत चतुराईपूर्वक हाम्रो दसैँ आउनलाई 8 दिन बाँकी छ, 7 दिन बाँकी छ, उसले लडाइँको घोषणा गरिदिन्छ। यो स्थितिमा हामी बाध्य भएर युद्धमा होमिन्छौँ र यो विभिन्न फ्रन्टमा मैले अहिले भने तीमध्ये यो 12 पर्सा रौतहटको इलाकाबाट बढ्ने मुख्य कमान्डर मेजर जेनरल बेनेट मार्ले थियो। उसले करिब 12,000 फौज लिएर यो इलाकाबाट बढेको थियो, बडा वाइडर रेन्जबाट। मैले त मेरो यहाँ स्थलगत भ्रमण नहुँदाखेरि पर्सागढीदेखि यो समनपुर त बहुत नजिक होला भनेको मलाई 2 दिन लाग्यो। करिब 150देखि 200 किलोमिटरको रेन्जमा रहेछ यो। भन्दा उनीहरूले मकवानपुर र हरिहर यो बागमतीको दुईटा बाटोबाट काठमाडौँ कब्जा गर्नु थियो यो मेजर जनरल बेनेट मार्लेको। र उसको खास उद्देश्य उनीहरूले काठमाडौँ वरिपरि ब्लकेड गरेर काठमाडौँलाई थला बसाल्ने, सही गराउने, काठमाडौँ कब्जा गर्ने र उनीहरूले त्यसपछि गएर टिबेट जाने। अब उनीहरूको थुप्रै उद्देश्यहरू छ। वास्तवमा बेनेट मार्लेलाई कलकत्तामा रहेका, पटनामा रहेका ब्रिटिस इन्डियन गभर्नर जनरल ले उसलाई के भनेको छ भने, Marley, if you could capture Nepal, we could capture Asia भनेको उहाँले सिधै भनेको छ, यदि नेपाल हामीले कब्जा गऱ्यौँ भने हामी एसिया कब्जा गर्छौँ। एसिया भने चाइना छ त्यतिखेर पावरफुल, चाइनाको ढोका नेपाल रहेछ। इभेन अहिले अमेरिकन परराष्ट्र मन्त्री बिगेस्ट एउटा ठुलो राजनीतिज्ञ हेनरी किसिन्जरको अन चाइना भन्ने किताबमा लेखिएको छ, नेपालले पटक पटक ब्रिटिसलाई रोकेको हुनाले चाइना जोगिएको होइन भने यो आजभन्दा 250 वर्ष अगाडि नै यो चाहिँ ब्रिटिसहरूले चाइना खान्थ्यो। It has been written in present context. Look at our geographical importance. हेर्नुहोस् हामी कति महत्त्वपूर्ण ठाउँ छौँ। हाम्रा तपाईँका मधेस तराईदेखि हिमालसम्मका एउटा नेपालीहरूले कसरी रोक्या रहेछ यो ब्रिटिसहरूलाई। हो, यो स्थितिमा जब तपाईँको बेनेट मार्लेको 12,000 फौज यो फ्रन्टमा अगाडि बढ्छ, त्यसपछि नेपालको साइडबाट भीमसेन थापाका भाइ कान्छा भाइ कर्नल रणवीर सिंह थापा पछि जनरल हुन्छन्, उनको नेतृत्वमा उनले चितवनको हरिहरपुर गढी, सोमेश्वर गढी, कान्द्राङ गढी, चिसापानी गढी, मकवानपुर गढी, त्यसपछि यो पर्सा गढी, बारा गढी, यो समनपुर इलाका, त्यसपछि हरिहरपुर गढी लगायतमा उनी पनि डिफेन्सिभ यो ट्रुप्सहरू डिप्लोय गर्छन् र उनले सकेसम्म ब्रिटिसहरूलाई लुकी छिपी मार्ने उनको योजना हुन्छ। उनले यो सम्म इलाकामा झुक्क्याउँदै लिएर आएर पहाडी इलाकामा मार्ने अर्को रणनीति लिन्छन् उनले। र अब यसरी यो हाम्रो एउटा अप्रत्याशित हमलामा हामी यो झुम्मिन पुग्छौँ। र यो सिलसिलामा म अहिले अलिकति अगाडि बढ्छु। यहाँको चाहिँ मैले अहिले बिहान पनि इतिहास पढेँ, यहाँका जनताहरूले, समनपुरका जनताहरूले यो ब्रिटिसहरूको विरुद्ध स्वस्फूर्त रूपले लडेका कुरा मैले पढेँ। यहाँको चाहिँ राँगा भैँसीहरूको टाउकोमा सिङमा यो त्यो मसाल बालेर ब्रिटिसहरूलाई खेदाएको कुरा मैले पढेँ। त्यसपछि मात्रै नेपाली सेना पछि आएर लडेको भन्ने कुरा मैले पढेँ। अब it has to be research again about the people's history. यो उहाँहरूको एउटा जुन एउटा जिल थियो त्यतिखेर, जुन एउटा नेपालीहरूको एउटा भावना थियो, एउटा विरोधीको विरुद्ध लड्ने भावना, यो चिजहरू मैले पढेँ। आज मेरो पछाडि थुप्रै प्राज्ञ विज्ञ नेता, एउटा सुरक्षाकर्मीहरू हुनुहुन्छ र यो सिलसिलामा समनपुरको एउटा महत्त्व, समनपुरको जनताले त्यो के गरे र यो विषयमा म बोलिदिनु हुन यस नगरपालिकाको उप प्रमुखज्यू, उपमेयरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्लिज म्याडम, हजुरको परिचयसहित हजुरलाई के थाहा छ यो विषयमा बोलिदिन अनुरोध गर्छु।
धन्यवाद। मेरो नाम सुभद्रा गुप्ता, घर चाहिँ सुन्दरपुर 4 नम्बर वार्ड, गढीमाई नगरपालिकाको उपप्रमुख। अब यहाँ जुन समनपुरको अङ्ग्रेजहरूको लडाईँ थियो। म 32 सालमा यहाँ बिहे गरेर आएको थिएँ। त्यति बेला हाम्रा पुर्खाहरूले भनेको कुरा सुनेका छौँ। यहाँ अङ्ग्रेजले कब्जा गरेको थियो रे, कब्जा गरेको थियो रे। लडाईँ अब सुरु नै थियो। यहाँ हाम्रो नेपाली सेना थोरै मात्रामा हुनुहुन्थ्यो रे। त्यस पछाडि नेपाली सेनालाई यिनीहरूले पराजित गर्यो। पराजित गरिसकेपछि अब कसरी गर्ने, के गर्ने, अब कुनै उपाय त लागेन। अनि यहाँ बलुवा, मदनपुर, हरैया, सग्रामपुर, सुन्दरपुर, पर्सा यी चारैतिरका जनताहरूले यो गाई भैँसीको सिङमा मसाल बालेर पछाडिबाट ढोल झाल के के बजाएर निक्लिन् रे। निक्लेपछि अब यो अङ्ग्रेजहरूलाई त एकदम बाप रे बाप भयो, यो यहाँ के हो, के आयो यहाँ, कुन देवी देवता हो कि भूतदूत हो, के हो यस्तो। यो देखेर के अरे यो अङ्ग्रेजहरू भागाभाग भयो। आफ्नो हात हतियार छोडेर यो बागमतीको छेउछेउ भएर यिनीहरू कहाँ अब बर्गिनियातिरबाट गएर कहाँ भाग्यो। त्यो भएर चाहिँ यहाँ हाम्रो यहाँका गढीमाई नगरपालिका वरिपरिका सबै गाउँ मिलेर यहाँका जनता बलुवामा एउटा मदन खलिफा जी हुनुहुन्थ्यो रे, उहाँ पनि एकदम माहिर रे। यस्तै यस्तै हरेक गाउँमा तपाईँको योद्धाहरू हुनुहुन्थ्यो रे। सुनेको, मैले देखाएको त छैन, सुनेको। उहाँहरूले एकदम प्रयासको साथ यो तपाईँको के अरे यो उनीहरूलाई अङ्ग्रेजहरूलाई धपाएको कुरा सुनिन्छ र धपाएर यहाँ हामी विजय गरेका छौँ। र यो आज यहाँ यो देख्नु परिरहेका छन् यो किलाहरू र यस्तै यस्तै हो। र यहाँ अब के छ, हाम्रो ऐतिहासिक एउटा समनपुरमा पोखरी छ। त्यो पोखरी खन्दाखेरि त्यहाँबाट हात हतियारहरू निस्किन्छ। अब त्यो निस्किँदा यहाँ एउटा तोप पनि थियो रे। त्यो तोप चाहिँ हाम्रो गौरको उसमा चेकपोस्टमा अझ पनि छ। र त्यो तोपको लागि हामीले के गरेका छौँ, यहाँ एउटा हाम्रो नगरमा नगरपालिकामा म्युजियम जस्तो बनाएर त्यो तोप हजुरहरू को सहयोगमा यदि त्यो तोपलाई फर्काएर यहाँ ल्याउँ भनेर एउटा म्युजियमको रूपमा यहाँ समनपुरमा स्थापित गऱ्यौँ भने हामीलाई बडा खुसी हुन्छ र हाम्रो यो नगरवासीलाई पनि खुसी हुने थियो। तपाईँहरूको सहयोगमा त्यो तोप यहाँ ल्याइदिनु भएको भए हामी सबै नगरवासीलाई खुसीको कुरा हो। र यो समनपुर ऐतिहासिक, यस्तो ऐतिहासिक ठाउँलाई हामी सोचेका छौँ र यो यहाँको ठाउँलाई एउटा पार्क जस्तो एउटा मतलब त्यो के बनाउनको लागि हामी पनि ध्यानमा राखेका छौँ। र त्यो भइदियो भने हाम्रो यो ऐतिहासिक ठाउँ एकदमै राम्रो हुन्थ्यो र त्यो सोचेका छौँ। अब कसरी के हुन्छ, अब भगवानको मर्जी के छ, हामी सक्दो प्रयास गर्दैछौँ। हाम्रो 1 नम्बरका वडा अध्यक्षज्यू हुनुहुन्छ, 2 नम्बरका हुनुहुन्छ, हामी 9 जना वडा अध्यक्षज्यू र मेयर उपमेयर मिलेर चाहिँ यो कुरालाई कसरी बढाउने हो, हामी बढाउने प्रयास गर्दछौँ। यति हो।
उपमेयरज्यूलाई हार्दिक धन्यवाद। उहाँको जुन एउटा जिल, जुन एउटा इच्छा छ एउटा सङ्ग्रहालय बनाऊँ, यो युद्ध सम्बन्धी लगायत यो क्षेत्रको अरू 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 पक्षको पनि, र जुन यहाँबाट लगेको तोपको विषयमा मैले फोटो पनि देखेँ, त्यो चिजलाई फर्काउन सकिन्छ, यो ठुलो कुरो केही पनि छैन। त्यो तोप सधैँभरि राज्यको हो, त्यो सेनाको मात्र होइन, राज्यको हो त्यो सम्पत्ति। तपाईँहरूले चाहनुभयो भने हामी पनि प्रयास गर्छौँ, त्यो ठुलो कुरा केही पनि भएन। यो लडैया समनपुरमा रहेको यो एउटा पिलर देखिन्छ, यो सिमेन्टेड पिलर। अब यसलाई स्थानीय जनताहरूले यो अङ्ग्रेजसँगको युद्धमा यहाँ कुनै एउटा केही थियो यहाँ, र यो विषयमा के हो त, एउटा स्मारक हो अथवा के हो, यो बोलिदिनलाई म फेरि पनि स्थानीय वडाध्यक्षज्यू, आफ्नो परिचयसहित यसको बारे बताइदिनुहोस्।
नमस्कार, मेरो नाम राम विनय यादव, म गढीमाई नगरपालिका वार्ड नम्बर 1 को वडाध्यक्ष। यो चाहिँ वास्तवमा यो लडैया समनपुर हामी जुन भन्ने गरेका छौँ त्यसको वास्तवमा यो हामी सानो हुँदा यो किल्लाको रूपमा हामी यो यसलाई चिन्ने गरेका थियौँ, किल्ला हो भनेर। र वास्तवमा यो युद्ध स्मारकको रूपमा पनि हामी यसलाई चिन्न सकिन्छौँ। अङ्ग्रेज र नेपाल बिचको हाम्रो जुन यहाँ युद्ध हो त्यसको सुरुदेखि नै यो एउटा पिल्लरको रूपमा देखाइएको छ। युद्ध स्मारक नै यसलाई भन्न मिल्छ।
हस्, thank you. यो समनपुरको युद्ध, नेपाल अङ्ग्रेज युद्धको इतिहास, जनताले बोलेका इतिहास कलेक्सन गर्ने सिलसिलामा जनताको इतिहास, अब हामी यो एउटा पोखरीको नजिक छौँ र उहाँहरूको भनाइमा र पाएको प्रमाणमा यो ब्रिटिसहरूले फालेका तरवारहरू अब हतियारहरू हुन सक्छन्। किन भन्दाखेरि यहाँ फालेर यो पोखरी थियो, योभन्दा ठुलो पोखरी थियो यो, अब पछि अलि यो सानो हुँदै गइरहेछ भन्दा यो डेफिनेटली उहाँहरूको भनाइमा केही आधार छन्। उनीहरू नयाँ वर्ष मनाइरहेको बेलामा एकैचोटि हमला हुँदाखेरि मान्छे भागाभाग हुन्छ। 1700 जति फौज यहाँ बस्दाखेरि यहाँ करिब करिब 4 किलोमिटरको रेडियसमा यो बस्छ। यो 4 किलोमिटरको रेडियस चाहिन्छ। हामी एउटा आर्मीले ट्याक्टिकल्ली बस्नु पर्दाखेरि 4 किलोमिटरको रेडियसमा त्यो बस्छ 1700 जति फौज भन्दा। यो इलाकामा कोही कहाँ कोही कहाँ बसेर ब्रिटिसहरू, यो हार्बोरिङ भन्छौँ हामी अङ्ग्रेजीमा, यो मिलिट्री टर्मिनोलोजी बस्दाखेरि त्यो माथि हमला हुँदा मान्छेले फालाफाल, मान्छे भिरबाट फराल्छ, कहाँबाट फराल्छ, हतियार फाल्छ। यो चिजहरू एउटा मान्छे तर्सिँदाखेरि, आपत पर्दाखेरि यो हुने कुरा हुन्। त्यो सिलसिलामा यो पोखरीमा यो ब्रिटिसहरूको हतियार तरवारहरू फालिएर अहिले केही भेटिएका भन्ने कुरामा अहिले स्थानीय भद्र भलाद्मीहरूले भन्दै आउनु भएको छ, लेख्दै आउनु भएको छ। यस विषयमा आफ्नो कुरा राखिदिनु हुन म उपमेयरज्यूलाई अनुरोध गर्दछु।
यो पोखरीको जुन भनाइ छ, मलाई लाग्छ यो पोखरी ठुलो भएको हुनुपर्छ र अङ्ग्रेजहरूको लडाइँ जब भयो र उनीहरू आत्तिएर आफ्नो हात हतियार यहाँ फालेको जस्तो मलाई लाग्छ। त्यो भाग्दाखेरि आफ्नो हात हतियार यहाँ फालेको थियो होला। त्यही हात हतियार अहिले खन्दाखेरि यहाँ हात हतियार त्यो तरवारहरू के केहरू पाइरहेको छ। त्यसमध्ये दुईटा हाम्रो नगरपालिकामा नि यहाँका स्थानीयवासीहरू हस्तान्तरण गरेको छ। र अहिले पनि हाम्रो 1 नम्बर वार्ड अध्यक्षले भन्नुभयो, यो पुरातत्व विभागमा चिठी पनि पठाएको छु यो यसलाई उत्खनन गर्नको लागि, त त्यो पनि छ। र यो उत्खनन गर्दा यसबाट अझै पनि के के हात हतियार निस्किन्छ हामी त भन्न सक्दिनँ। जब उत्खनन हुन्छ त्यतिखेर थाहा पाउँछ यसबाट के के निस्किन्छ।
हामी मर्दा बढ्दा पढ्दा हामी नेपालीको संस्कार, सनातन धर्मको संस्कारमा हामी देवी देवताको आशीर्वाद लिएर व्यापारदेखि लडाइँ, पढाइदेखि ध्यान गर्छौँ। यो हाम्रो परम्परा हो, हाम्रो हजारौँ वर्षको परम्परा हो। र त्यो युद्धमा पनि, नेपाल अङ्ग्रेज युद्धमा पनि यो महादेव गणेश शिव, गड शिवबाट आशीर्वाद प्राप्त थियो, यो प्रख्यात थियो भन्ने विषयमा केही जानकारीको लागि मैले स्थानीय वडाध्यक्षज्यूलाई केही भनाइ राखिदिन अनुरोध गरेको छु।
धन्यवाद। म रामविनय यादव, गढीमाई नगरपालिका वार्ड नम्बर 1 को वडाध्यक्ष। हामी अघि नै यो लडैया समनपुर ऐतिहासिक ठाउँ हो भनेर अघिदेखि हामी गरिरहेछौँ। यो ऐतिहासिक सँगसँगै हाम्रो यो धार्मिक स्थल र अझ पनि यो हाम्रो यो महादेव मन्दिर भनेको धेरै नै पौराणिक मन्दिर रहेको हामी यहाँ प्रष्टै देख्न सकिरहेछौँ। अर्को हाम्रो यो मन्दिरसँग महाभारतसँग जोडिएको एउटा कथा रहेछ, हामी अनुमान लगाउन सक्छौँ। हाम्रो नजिकै यहाँ अहिले महाभारतको बेलामा भीष्मको के अरे भीमको पत्नी हिडिम्बा थियो भने त्यो हिडिम्बा अहिले पनि हेटौडामा भुटन देवी नामले अहिले पनि त्यहाँ मन्दिर छ। त्यसै यहाँ चाहिँ द्रौपदी लगायत पाण्डवहरू यही मन्दिरबाट गुप्तवास गएको भनेर हाम्रो एउटा कथा हामी यहाँ सुनिरहेका छौँ। त्यसको एउटा पहिचान र एउटा त्यो चिनारीको रूपमा के छ भने अहिले पनि हाम्रो यो महादेव मन्दिरमा जतिसुकै पानी पम्पी सेट लाएर पनि पानी हाल्दा पनि पानी कता जान्छ भने अझै पनि हामी के अरे कसैले ऊ लगाउन सक्दैन। एउटा दैवी शक्तिको रूपमा भनौँ अथवा त्यो महाभारतसँग जोडिएको एउटा पक्कै पनि यही ठाउँबाट पाण्डवहरू गुप्तवास के अरे सुरुङ हुँदै विराटनगर पुगेको हो भनेर हामीले एउटा आकलन गरिरहेछौँ। र यो एउटा ऐतिहासिक ठाउँ र ऐतिहासिक मन्दिर र परम्परागत हामी एउटा इतिहास चिनाउने महादेव मन्दिर हो भने हामी अहिले पनि हामी एउटा हाम्रो स्थानीयवासीको एउटा दावा छ।
धन्यवाद। होइन हो, अब यो अलिकति यहाँको चाहिँ समनपुरको लडाइँको कुरा गर्दाखेरि यो छुट्टै थिएन। मैले भने यो ब्रिटिसले ठुलो फ्रन्टमा 12,000 फौज लिएर आयो, मेजर जनरल बेनेट मार्ले। उसले ठुलो फ्रन्ट, मैले भने चितवनदेखि बागमती यो सिन्धुली इलाका, कमलामाई इलाका, कमला नदीसम्मको वाइडर फ्रन्टमा उनीहरूले के गर्छ भन्दाखेरि सधैँभरि छरिएर अगाडि बढिदिँदाखेरि त्यो यताबाट नेपालबाट पनि छरिनु पर्यो फौज। छरिएको फौजको तपाईँको औँला मुठी फिजाएको जस्तो शक्ति हुँदैन, सबै कमजोर हुन्छ। अब एक ठाउँमा भएदेखि मुठी बाँधेको जस्तो हुन्छ। त्यो भएको हुनाले उसले टिस्टादेखि सतलजसम्मको लडाइँ पनि उसले त्यही गरिदियो, यहाँ पनि उसले त्यही गरिदियो। त्यो भएको हुनाले यो इलाकामा करिब 1600 जति फौज आएको छ, 1600-1700 फौज आएको छ इलाकामा, एउटा क्याप्टेन हेनरी भन्नेको कमान्डरमा। र यो क्याप्टेन हेनरी त्यसपछि गएर पछि क्याप्टेन ब्लकनी, लेफ्टिनेन्ट डकान, यी आदि इत्यादिहरूको आएको छन् इलाकामा, यहाँ युद्ध भएको छ। यस विषयमा मैले अहिले वर्णन गर्नु अगाडि यहाँका पत्रकार एकजना लेखक विद्वान हुनुहुन्छ, म उहाँलाई उहाँले जानेको कुरा बताइदिनु हुन म अनुरोध गर्दछु। हजुरको नाम र परिचय र के जान्नु भएको छ, सुन्नु भएको छ, प्रकाश पारिदिनु अनुरोध गर्छु।
धन्यवाद। म सञ्जय मित्र। समनपुरलाई मैले 54 सालदेखि लेखिरहेको छु र केही मित्रहरूले समनपुरको इतिहासलाई ऐतिहासिक समनपुर अथवा लडैया समनपुर भन्नुहुन्छ। ऐतिहासिकतासँग त मेरो सम्बन्ध छँदैछ, किनभने इतिहास भनेको त पुरानै भयो। लडैया समनपुरसँग मात्र मेरो विमति कुन अर्थमा छ भने यो मलाई लाग्छ कि हिजोको भयो। 205 वर्ष अगाडि भने त हिजो न हो, किनभने यसको सम्बन्ध त हजारौँ वर्ष पुरानो छ। समनपुर भनेको तिब्बत र भारतको व्यापारिक केन्द्रको बिचको नाका हो। प्रमाणहरूले के भन्दछ भने भर्खरै गत वर्ष एउटा अनुसन्धानमा देखिएको छ, प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवले एउटा अनुसन्धानमा लेख्नुभएको छ, नेपालको अहिलेको प्रमुख भाषाविद मध्ये हुनुहुन्छ, अङ्ग्रेजीको उहाँ भाषाविद हुनुहुन्छ, अङ्ग्रेजीमा उहाँलाई एसियाको नोम चम्स्की भनेर पनि भनिन्छ। उहाँले के लेख्नु भने हुएनसाङ भारत जाने क्रममा लामो समय समनपुरमा बसेका हुन्। हुएनसाङ जस्तो मान्छे पाटलिपुत्र, कान्तिपुरबाट पाटलिपुत्र जाने क्रममा लामो समय समनपुरमा बस्नु भनेको यो आफैमा एउटा त्यो बेला पनि ठुलो ठाउँ हो। यो ठाउँ महाभारत युद्धसँग पनि सम्बन्धित छ। यहाँ एउटा शिव मन्दिर छ, त्यो महाभारत युद्धसँग सम्बन्धित छ। र के मान्यता छ भने पाण्डवहरूको अज्ञातवास यही ठाउँबाट सुरु भएको हो र यहाँबाट पाण्डवहरू आफ्नो एक वर्षको अज्ञातवास बिताउनको लागि विराटनगरतर्फ गएका हुन्। यसकारण यो ऐतिहासिक, पौराणिक, प्राग ऐतिहासिक पनि क्षेत्र हो र यस ठाउँको नामकरण नै त्यही व्यापारिक कारणले नै भएको हो, किनभने यहाँ सबैतिरको सामान पाइने हुनाले यो सामान पाइने ठाउँ सामानपुरबाट, पुरको अर्थ बस्ती, गढी नै हो, बस्ती हो, र सामानपुरबाट अपभ्रंश भएर समनपुर भएको हो वास्तवमा। र यो समनपुरमा जब 1814 डिसेम्बर 31 राति अथवा सङ्क्रमणकाल 1815 को सुरुवातको राति मध्यरातमा जुन लडाइँ भएको हो, त्यो लडाइँ भएपछि जुन जित्यो, जितेपछिको यसको नाम लडैया समनपुर भएको हो।
त्योभन्दा पहिले यो समनपुरै हो। इतिहास मात्र होइन, यो प्राग ऐतिहासिक तथ्यहरूले यसको नाम समनपुर नै रहेको, अझ खोतल्ने हो भने यो सामानपुर भनेर पनि मानेको देखिन्छ। यहाँ लडाइँको जुन सन्दर्भ छ, अघि न सरले भनिसक्नु भएको छ, यहाँ स्थानीयले अङ्ग्रेजसँग लडेर धपाएका हुन्। उनीहरूको स्थानीयको उद्देश्य अङ्ग्रेजलाई धपाउनु मात्रमा सीमित गरिदिने हो भने ती लडाइँमा लड्ने हाम्रा पिता पुर्खाप्रति ठाडो अन्याय हुन्छ, उहाँहरूको मनोविज्ञान र उद्देश्यमाथि नकारात्मक हस्तक्षेप हुन्छ। किनभने यहाँसम्म मात्र हो भने यहाँभन्दा करिब 250, 275 किलोमिटर दक्षिण यहाँभन्दा नदीकै किनारमा, नारायणी नदीको किनारमा, नारायणी नदी अघि नै सरले जोड्नु भएको थियो कि यो बोर्डर उमा चाहिँ भएको, त्यो वास्तवमा यता कोशी र यता नारायणी, यो बिचमा चाहिँ बिचबाट सजिलै कुनै ठाउँबाट काठमाडौँ अङ्ग्रेजहरू आक्रमण गर्न म सक्छु कि भन्ने चाहिँ लागेको थियो र त्यो गरेको। त्यो सन्दर्भमा एउटा करिडोर यो बागमती हो पनि आयो र बिहारको मुजफ्फरपुरभन्दा सिधा दक्षिण वैशाली भन्ने जिल्ला छ। वैशाली भन्ने जिल्लाको सदरमुकाम हो हाजीपुर। हाजीपुर सहरमा एउटा, त्यो पनि नदीको, नारायणी नदीको किनारमा बसेको सहर हो। त्यहाँ एउटा ठाउँ छ कौनहारा घाट। त्यो स्मरण गराउन चाहन्छु, यहाँहरूमध्ये पनि कोही जानु भने त्यो ठाउँ छ कौनहारा घाट। आज पनि त्यसले प्रश्न गरेको छ, गरिरहेको छ कौनहारा। र त्यो ठाउँमा आज पनि नेपाली छाउनी छ। त्यहाँसम्म हाम्रा पिता पुर्खाहरूले अङ्ग्रेजहरूलाई लखेटेर पुर्याएका हुन्। त्यो अङ्ग्रेज युद्धसँग मात्र सम्बन्धित कुरा गर्ने हो भने त्यहाँसम्म हामीले पुर्याएका छौँ। र यो बर्गिनिया, पटना जहाँ तहीँ पनि यहाँका थुप्रै पोखरीहरू छन् जहाँ चाहिँ अङ्ग्रेजहरूलाई डुबाई डुबाई मारे। अङ्ग्रेज भनेका त आतताई हुन्, चेलीबेटीलाई पनि नराम्रो गर्छन्। भारतमा हेर्नुहोस्, भारतमा कसरी गइरहेको छ। भारत त्यति बेला धेरै टाढा थिएन।
Thank you, thank you Sanjayji. अब उहाँले दुईटा कुरा, एउटा लडैया समनपुर, समनपुर पहिला समनपुर, त्यसपछि लडैया। It means the warrior, the people of Samanpur were warrior. It means उहाँहरूले यो ब्रिटिससँगको यो युद्धपछि यो स्थानको नामै लडैया, वरियर समनपुर। अब it's a very interesting, यो एउटा गजब, एउटा मलाई पनि एउटा गौरव लाग्यो। The people were warrior here. अब अर्को कुरा, यो हाजीपुरसम्म नेपाल थियो, यो मैले पनि धेरै ठाउँमा पढेको हुँ र त्यहाँ नेपालीको छाउनी थियो, त्यो पनि मैले पढेको हुँ। यो चिज अहिले उहाँले दोहोऱ्याइदिनु भयो, यसमा अब यो पनि एउटा गौरवको विषय हो। अब मैले अलिकति अगाडि बढ्नु पर्दाखेरि हो, यहाँको जनताहरूले मात्रै लडे भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। यसमा पनि हामी प्राज्ञहरू छौँ, किनभने अब हामीहरूसँग भनेको घरेलु हतियार हो उतिखेर, खुकुरी, खुँडा खुकुरी अथवा तपाईँ भाला जे अब बाण, अब उनीहरू भनेको तोप लिएर नेपाल आर्मीको भन्दा 10 टाइम्स तपाईँको असली हतियार लिएर आएका छन् उनीहरू, होइन? अब हामीले थुप्रै हतियारहरू खोसेका छौँ, मारेका छौँ। यसमा उहाँहरूले भन्नुभएका, मैले बोलेका कुराहरू सबै अब यो मात्रै राइट, यो मात्रै होइन भन्ने कुरा छैन। हामीले दुइटैलाई मिलाएर एउटा डिडक्सन हामी निकाल्छौँ यसमा। उहाँलाई हार्दिक धन्यवाद छ। र यो जुन ब्रिटिसहरूको अगाडि बढ्दाखेरि जुन यो समनपुरको हमलामा अत्याधिक मान्छे मरेको छ, यहाँ ब्रिटिसहरूको हामीले यहाँ हतियारहरू खोसेका छौँ यो ठाउँमा भन्दा यो एउटा जनता र सेना मिलेर पक्कै यो चाहिँ युद्ध भएको थियो। यसमा कुनै पनि शङ्का छैन, एउटा मातृभूमिको रक्षाको लागि हो। यो एउटा 200-300 किलोमिटरको फ्रन्टमा यो अङ्ग्रेजको युद्ध बढ्दाखेरि मैले भने यो ठाउँमा जुन चाहिँ युद्ध भयो, यो युद्धमा यो त्यतिखेर उहाँहरूले भनेको जस्तै हाम्रो पर्सागढी, बारागढी, त्यसपछि आएर समनपुर लगायतको इलाकामा यो 1815 को डिसेम्बरको हामी भन्छौँ न्यु इयर इभ, अहिलेको भाषामा न्यु इयर इभ मिड नाइटतिर 1 बजेतिर अर्को गते भन्दाखेरि 1 बजेतिर, राति 1 बजेतिर नेपालीहरूले हमला गरेको छ। किनभने ब्रिटिसहरू उनीहरूलाई आउन दिएको छ यता, त्यति ठुलो कन्फ्रन्टेसन भएको छैन, यो हाजीपुर इलाकादेखि त्यस्तो भएको छैन। उनीहरूलाई बिस्तारै बिस्तारै आउन दिएर यो इलाका उनीहरूलाई अकुपाई गर्न दिएको छ। र जब उनीहरू यहाँ आएर डिफेन्समा बस्छ, एउटा हार्बर लिएर बस्छ, न्युयोर्कको चाहिँ चाड महिनाको बेलामा, अनि नेपाली सेना, यहाँको स्थानीय जनता मिलेर राति ठुलो हमला हुन्छ। ठुलो हमला हुँदाखेरि दुईजना अफसरहरू मर्छ यहाँ, उनीहरूको ब्रिटिसको 57 जना अरू मर्छ भन्दा करिब 60 जना एकै च्यान भएका छन्। हेर्नुहोस्, यो स्थानमा यति धेरै हतियार, 3टा त तोप खोसिएको छ, 170वटा जति बन्दुकहरू खोसिएको छ, 33वटा किरिज, त्यो किरिज खोसिएको छ। अनि त्यसपछि गएर 9वटा भाला र करिब 3000 जति गोली गट्ठाहरू हामीले यहाँ खोसेका छौँ। It's big तपाईँको एउटा लडाइँ थियो। अफकोर्स यो एउटा जनता र सेनाबिचको एउटा युद्ध थियो, यो हामीले जितेको युद्ध थियो। जहाँ तपाईँहरूले भन्नु भइसक्यो के अरे यो लडैया समनपुर, because you people were the brave, you people were the brave भन्दा यसको नामै लडैया समनपुर। अब यसपछि यस स्थानको विषयमा, यसको गरिमाको विषयमा अब आफ्नो भनाइ राखिदिनु हुन म वडा अध्यक्ष राम विनय यादवजीलाई अनुरोध गर्दछु। कता हुनु छोटोमा भनिदिनु होला।
नमस्कार, म राम विनय यादव, गढीमाई नगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष। साह्रै खुसी लागेको छ आज हाम्रो माझ हाम्रो लडैया समनपुरमा आज एउटा ऐतिहासिक चिनोको रूपमा जुन चिनिरहेछ आज आएसम्म। वास्तवमा हाम्रो साथीहरू अघि नै यहाँको सबै प्रष्ट कुराहरू भनिसक्नु भएको छ। इस्वी सन् 1814 को अन्तिम राति 1815 को आगमनको उपलक्ष्यमा यो ठाउँमा ब्रिटिस आर्मीहरू खुसियाली मनाउँदै गरेको क्रममा हाम्रा यहाँका नेपाली सेना र स्थानीय यो वरपरका जस्तैमा हाम्रो पर्सा, सग्रामपुर, सुन्दरपुर, मदनपुर, समनपुर, हरैया सबै यी गाउँका उही बेलाका भद्र भलाद्मीदेखि लिएर बलिया पहलवानहरू आफ्नो देशको रक्षाको लागि उहाँहरू नेपाली सेनाको सहयोगमा एकाएक मध्यरातिमा ब्रिटिस आर्मीमाथि आक्रमण गरेर जुन पराजय गरेर नेपालको एउटा ठुलो एउटा जस्तोमा नेपालमा हामीले इतिहास पढ्दाखेरि नेपालमा 114 ठाउँमा अङ्ग्रेज र नेपालबीच युद्ध भएको छ, जसमध्येमा 11 ठाउँमा हामी नेपालले जित हासिल गरेको छ। जुन 11 ठाउँमा त हाम्रो यो लडैया समनपुर पनि एउटा स्थान छ, जहाँ कि स्थानीयवासी एउटा अद्भुत तरिकाले अघि नै हाम्रो यहाँ आइसकेको छ। राँगाको सिङमा राँको बालेर मसाल बालेर एकैचोटि आक्रमण गरेर यहाँ जुन हाम्रो जित हासिल गर्न सफल भएका छौँ। र यसमा यो लडाइँको क्रममा अङ्ग्रेज ब्रिटिसतर्फ धेरै ठुलो जनधनको क्षति भयो र त्यो जनधनको क्षति पश्चात यहाँ वरपरका मान्छेहरू हाम्रो अहिले जस्तो सञ्चार माध्यम त्यति थिएन, सबै यहाँ एउटा के छ भएको छ भनेर हेर्न आएको थियो। र त्यही रूप अहिले पनि आजसम्म एउटा हाम्रो बैरिया मेला, फागु बैरिया मेला भनेर अहिलेसम्म पनि फागुको ठ्याक्कै होलीको बेलामा लाग्ने गरेछ। हाम्रो त्यो होलीको मेला र यो युद्ध एउटै सँगै जोडिएको छ, किनभने यो युद्ध भइसके पश्चात यहाँ जब ब्रिटिस यहाँबाट पराजय भएर गयो र यहाँ ठुलो जनधनको क्षति भयो, यहाँ धेरै ब्रिटिस सेनाहरू यहाँ मारियो। त्यस पश्चात मान्छेहरू ठुलो टाढा टाढाबाट यहाँ यो हेर्नलाई के कसो छ भनेर यहाँ आयो, एउटा मेलाको रूप लियो। त्यो मेला अहिलेसम्म पनि हाम्रो यो समनपुरमा फागु बैरिया मेलाको रूपमा अहिले पनि यथावत चलिरहेको छ। र हाम्रो यो ठाउँलाई एउटा पर्यटकीय स्थल, एउटा लडैया समनपुरलाई फेरि यो उजागर गर्नको लागि हाम्रो स्थानीय सरकार गढीमाई नगरपालिकाले पनि गत वर्ष हामी यसमा 205औँ विजयोत्सव पनि मनाएका छौँ र फेरि पनि हाम्रो यो कार्यक्रम अगाडि बढ्नेछ। र यसै सन्दर्भमा यसैसँग जोडिएको आज यहाँभन्दा ठ्याक्कै 300-400 मिटर हाम्रो पूर्व एउटा पोखरी रहेको छ। त्यो पोखरीमा यहाँ जति पनि क्षति भएको थियो आर्मीहरूको लासदेखि लिएर त्यहाँ हात हतियार त्यहाँ फालेको छ भनेर हामीहरू बिचमा एकचोटि त्यहाँ उत्खनन गर्दाखेरि त्यहाँ केही हात हतियार पनि फेला पारेका छौँ। अहिले दुईवटा तरबार चाहिँ हाम्रो संरक्षित छ नगरपालिकामा। र हामी त्यो पोखरीलाई उत्खनन गर्नको लागि नगरपालिकाबाट पुरातत्व विभागलाई चिठी लेखेर पठाएका छौँ। उत्खनन गरेर त्यसमा वास्तवमा के कस्तो हात हतियार छ भनेर उत्खनन गर्ने प्रक्रिया हामी अगाडि बढाइसकेका छौँ। र पक्कै पनि यो समनपुर लडैया समनपुरसँग जोडिएको अर्को हाम्रो मित्रले के अरे सञ्जय मित्रले भनिसक्नु भएको छ, यहाँ धेरै हजारौँ वर्ष पुरानो कुरो महाभारतसँग जोडिएको हाम्रो महादेव मन्दिर पनि यहाँ छ, जुन किंवदन्ती अथवा इतिहास पढ्दाखेरि द्रौपदीले यहीँबाट अज्ञातवास गर्नुभएको थियो भनेर। अर्को हाम्रो यो राजदेवी मन्दिर पनि यहाँको छ, राजा महाराजाहरूले पूजा गर्ने देवीका रूपमा छ। त्यसैले यो ठाउँलाई हाम्रो स्थानीय तहबाटदेखि लिएर सम्बन्धित निकायलाई म यसै कार्यक्रममा अनुरोध गर्न चाहन्छु, यो ठाउँलाई एउटा पर्यटकीय एउटा ऐतिहासिक रूप दिनलाई सबै सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु, यसमा सहयोग गरिदिनु हुन भन्दै म आज यो गढीमाई नगरपालिका वार्ड नम्बर 1 अवस्थित यो ऐतिहासिक लडैया समनपुरको जुन हाम्रो यो एउटा ऐतिहासिक ठाउँलाई उजागर र यसलाई अझै व्यवस्थित पक्कै पनि हुन्छ भन्ने म आशा गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you, धन्यवाद। यो क्रमलाई हेर्दै जाँदाखेरि यो पर्साका जनता र सेना, बारामा लड्ने स्थानीय जनता र नेपाली सेना, समनपुरमा लड्ने स्थानीय जनता र नेपाली सेना, यी सबैको समष्टिगत रिजल्ट के हुन गयो? बेलायतको 12,000को फौज, बेलायती अब ब्रिटिस इन्डियन ट्रुप्सको कमान्ड गरेर आउने मुख्य कमान्डर, अहिले हामी पृतनापति भन्छौँ, the division commander major general Marley युद्धभूमिबाट भागे। उनी भागे, उनीले आँटै गरेनन्। संसारको एउटा युद्धस्थलबाट यसरी डिभिजन कमान्डर भागेको त्यो एउटा पहिलो इतिहास थियो। यो कसरी सम्भव भयो भन्दाखेरि यो जनता र सेनाहरूको एउटा सहयोगबाट चाहिँ एउटा यो सम्भव भएको थियो। र यही प्रसङ्गमा मैले अलिकति जानकारी राख्दै म प्रोफेसर प्राध्यापक राम विनय यादव बिन्दलाल शाहज्यूलाई म अनुरोध गर्दछु।
मेरो नाम बिन्दलाल शाह हो। अब यही गढीमाई नगरपालिका वार्ड नम्बर 4 सुन्दरपुरमा घर हो। पेसाले म प्राध्यापन गरेँ त्रिभुवन विश्वविद्यालयमा। धेरै कुराहरू आइसक्यो। आउँदाखेरि के देखिन्छ वास्तवमा भने नि, यो एक्लैको प्रयास कहीँबाट आउँछ, व्याख्या पनि हुन्छ, जनताले मात्रै लडे, आर्मीले लडेन। त आर्मीको सङ्ख्या चाहिँ नेपाली आर्मीको त्यो बेला थोरै हो। यो कुराहरू करिब करिब पहिचान हाम्रो अग्रज पूर्वजहरूले भन्दै आएका हुन्। र त्यहाँ चाहिँ भारी मात्रामा के आए त अङ्ग्रेज आए र त्यो बेलाको अत्याधुनिक हात हतियारको साथमा आए रे। नेपाली सेनासँग त त्यो बेला के थियो त भरुवा बन्दुक भन्छन्, त्यसले लडाइँ त सम्भव थिएन। अब आफ्नो ज्यान जोगाउने कि लड्ने, ज्यान जोग्यो भने पछि लडिन्छ पनि, लडाइँमा सायद दोहोरो रोल हुन्छ होला, ज्यान पनि जोगाउने लडी पनि राख्ने। सेनाहरू पनि के गरे त गाउँ गाउँ पसे, गाउँमा कन्भिन्स पनि गरे, यहाँको लडाकु जनताहरूसँग सबसँग चाहिँ गरे। अनि सबै भेला गरेर त्यही जुन सग्रामपुरमा गाई भैँसीको त्यो कुराहरू आएको थियो उ गरेर त्यहीबाट चाहिँ सबै गर्दा चाहिँ उनीहरू चाहिँ आत्तिएर के भयो भनेर हात हतियार पनि छोडे, त्यो पोखरीमा पनि फाले र त्यहाँबाट बागमतीमा चाहिँ जम्प गरेको रहेछ उनीहरू। बागमतीमा जम्प गरेर एकैचोटि बर्गेनिया पुगे र त्यति बेला नै हाम्रो पचरुखीलाई पनि उनीहरू कब्जा गरेको थियो, पचरुखीलाई पनि। त पचरुखीको पनि यही लडाइँले गर्दाखेरि पचरुखीको पनि ब्रिटिसहरू भागे, पचरुखी पनि भागे, दुई ठाउँमा गरेको थियो। र यो ठाउँ एउटा ग्लोरीले गौरवले भरिएको ठाउँ हो पक्कै, यसमा कसैको दुईमत हुँदैन। र यो चाहिँ के छ भनेखेरि हामीले यो पनि अग्रजबाट सुनेको यो सिरिङको कुराहरू पनि आउँछ। र यसमा भयो के, यो अहिले जति चाहिँ हामी यो भिडियो गर्दैछु यहाँ मतलब कि कर्नल साहब पनि आउनुभयो, जज साहब पनि आउनुभयो, यहाँ चाहिँ भनौँ न सशस्त्रको सबै चाहिँ एउटा चाहिँ उपस्थित हुने यो ठाउँको खोजी नीति गर्ने। र एउटा कुरा म महत्त्वपूर्ण के देखेँ चाहिँ त्यसमा चाहिँ स्वीकार पनि हजुरले गर्दै हुनुहुन्छ, उपमेयर साहेबले एउटा चाहिँ हाम्रो तोप जुन छ त्यो चाहिँ फिर्ता गरौँ, यसलाई म्युजियमको रूपमा राखौँ, यो ठाउँको गौरव बढ्छ। र यो के हुन्छ भने जनतामा पनि आफ्नो भूमिको लागि लड्ने एउटा चाहिँ मनोबल पनि बढ्छ। र यो मतलब कि म अर्को कुरा भन्न चाहन्छु, यहाँ चाहिँ मेरो घरमा पनि केही त्यो बेलाको हतियारहरू होला, यहाँ चाहिँ अरू थारूहरूको घरमा पनि हुनसक्छ, यहीँ पनि हुनसक्छ, धेरै ठाउँमा छ, सबैले लुकाएर पनि राखेको छ। जब म्युजियमको रूपमा आयो भने सबैले आफ्नो आफ्नो दिन पनि सक्छ। त्यो खालको क्रिचहरू काहीँ नदेख्ने, त्यो बाँसमा भएको कृतिहरू अझ पनि घरमा छ, अझ पनि छ, केही त मेरो घरमा पनि छ। हामी चाहिँ त्यो पनि हामी सबै चाहिँ गर्न सक्छौँ, त्यो गर्न चाहिँ। र यो के छ भने नि, जब खुला हुन्छ, मान्छे सुरक्षित हुन्छ, त्यो बेला केही बोल्छन् पनि, गर्छन् पनि। राज्यलाई कुनै बेला केही लुकाएर पनि राखेको हुन्छ र राज्यबाट चाहिँ र अब भए छैन हामीलाई राज्यले चाहिँ गौरव दिँदैछ, इज्जत दिँदैछ, प्रतिष्ठा दिँदैछ भने त्यो बेला राज्यलाई सुम्पिदिन्छ।
हस्, thank you. यही प्रक्रियामा, यही सिलसिलामा म एकजना वडाध्यक्षज्यू दिपेन्द्र श्रेष्ठज्यूलाई आफ्नो सुनाई भनाई जानाई राखिदिनु अनुरोध गर्छु। आफ्नो परिचयसहित बताइदिनु होला।
हस् त सर, धन्यवाद। मेरो नाम दिपेन्द्र श्रेष्ठ, गढीमाई नगरपालिका वार्ड नम्बर 2 मा घर पर्छ र हालका नवनिर्वाचित वडाध्यक्षको रूपमा पनि म जानकारी गराउन चाहन्छु। म छोटकरीमा केही भन्न चाहन्छु। समनपुर वास्तवमा पहिले 10 दशकदेखि भनौँ कि बुढापाकाले चाहिँ लडैया समनपुरको नाममा चाहिँ यो समनपुर चाहिँ प्रचलित भइरहेको छ नामाकरणको हिसाबमा। र लडाइँको सन्दर्भमा हुँदाखेरि जुन हाम्रो सरले पनि धेरै नै मनन गरेर चाहिँ कुरा राख्नु भएको छ। नेपाल अधिराज्यभरको जुन ब्रिटिससँग लडाइँ भयो त्यो क्रममा चाहिँ हाम्रा नेपाल र भारतको जुन सीमा थियो त्यसमा चाहिँ डाइरेक्ट काठमाडौँलाई जोड्ने चाहिँ यो बागमती नदी भएको कारणले चाहिँ ब्रिटिसहरूले पनि मेन फोकस यहाँबाट छिर्दाखेरि चाहिँ हामी नेपाललाई कब्जा गर्न सक्छौँ र त्यसपछि चाहिँ चाइनामा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ भनेर चाहिँ जुन उद्देश्यले चाहिँ यहाँनिर जुन आफ्नो वेब बाटो बनायो ब्रिटिसहरूले, वास्तवमा यहाँ समनपुरमा चाहिँ जुन प्लानिङ स्वरूप उहाँहरूको ब्रिटिसहरूको सेना आएर चाहिँ जुन लडाइँको क्रममा आउनुभयो, यहाँको स्थानीय लेभलको जनताहरूले पनि र आर्मी साथ मिलेर चाहिँ यो लडाइँ र युद्ध हुँदाखेरि चाहिँ ब्रिटिसहरू यही समनपुरमा चाहिँ परास्त भएर चाहिँ आफ्नो जुन हाम्रो मेजर दुईजना चाहिँ व्यक्तित्वको मृत्यु भयो र अन्य सेनाहरूको पनि मृत्यु भयो। त्यसपछि लडाइँ समाप्त गरेर ब्रिटिसहरू चाहिँ ब्याकअप भएको कारणले चाहिँ यसलाई चाहिँ लडैया समनपुरको नाम नामाकरण गरिएको छ। र साथसाथ अहिले पनि हाम्रो इतिहास यहीँ छ, नजिकैको पोखरी पनि छ, त्यहाँनिर चाहिँ विभिन्न किसिमको हात हतियारहरू पनि हाल अहिले नै एक वर्ष अगाडि हामी आर्मी दिवसको उपलक्ष्यमा चाहिँ त्यहाँको हतियारलाई चाहिँ प्रदर्शनीको हिसाबमा पनि लग्यौँ हामीहरूले। र साथै यहाँनिरको राजदेवी स्थान कुनै पनि लडाइँ र कुनै पनि शुभकाम्य कार्य गर्दाखेरि हाम्रो एउटा दैविक शक्तिको आभास होस् भनेर पनि यहाँनिर राजदेवी माताको ठुलो मन्दिर पनि हामीले चाहिँ नगरपालिकाले, गढीमाई नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ सिँगार्ने र बनाउने चाहिँ प्रक्रिया ल्याएको छ। त्यहाँनिर इनार पनि छ। त्यतिखेर हाम्रो कल धारा नभएको कारणले चाहिँ इनारबाट चाहिँ पानी निकालेर चाहिँ पिउने प्रक्रिया पनि त्यहाँबाट सञ्चालन भइरहेको थियो। साथसाथै म यो टेलिभिजनको मार्फतबाट के भन्न चाहन्छु भने जुन हाम्रो यहाँनिरको ऐतिहासिक तोपहरू हाम्रा सम्बन्धित ठाउँमा गएका छन्, त्यो तोपहरू तपाईँको च्यानलबाट यहाँनिर एउटा म्युजियमको रूपमा चाहिँ एस्टाब्लिस गरिदिनु होला हुनुहुन्छ भनेर चाहिँ अनुरोधको साथसाथ म आफ्नो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। पक्कै पनि यो जनताको लेभलबाट आफ्नो इतिहास, आफ्नो संस्कार संस्कृतिलाई जोगाउँछु, प्रदर्शन गर्छु, म्युजियम खोल्छु, हाम्रो तरवार चाहियो, हाम्रो तोप चाहियो, हाम्रो इतिहास चाहियो, यो असाध्यै राम्रो एउटा डिमान्ड हो। यो नेपाल सरकार, नेपाली सेना, स्थानीय सरकारहरूले एउटा संयुक्त रूपमा पक्कै पनि it's possible. र म फेरि पनि अर्का एकजना समाजसेवी दिपेन्द्र शाहजीलाई आफ्नो बुझाइ राखिदिनु हुन मैले अनुरोध गरेको छु। दिपेन्द्र शाहजी।
धन्यवाद। म दिपेन्द्र कुमार शाह। अब चिन्न बढी मान्छे चाहिँ मलाई दिपु शाहको नाउँले चिनिन्छ। मेरो घर चाहिँ यही गढीमाई नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। म यही श्रीशङ्कर गुद्दर उच्च मावि विद्यालय व्यवस्थापन समितिको भूतपूर्व अध्यक्ष र त्यो विद्यालयको संस्थापक पनि। यो लडैया समनपुर भन्नाले हामीलाई जानकारी अनुसार यो लडैया समनपुर त यसको नाउँ चाहिँ पछाडि परेको छ। त्योभन्दा अगाडि यसलाई समनपुर बैरिया भनेर चिनिन्थ्यो र यो अङ्ग्रेजसँग लडाइँ भएर यो यहाँका जनताहरूले विजय प्राप्त गरिसकेपछि यसलाई लडैया समनपुर भनेर यसको नाउँ चाहिँ राखियो। हाम्रो बुझाइमा यहाँ अङ्ग्रेजहरूले आएर यही शिलाको नजिकमा डेरा हालेर बसेको थियो। त्यो बेला यो ठाउँलाई कब्जा गर्नको लागि अङ्ग्रेजहरूले जब युद्ध सुरु गर्यो, त्यसलाई जवाफी हिसाबले त्यसलाई बदलाव गर्नको लागि त्यहाँ यहाँबाट विजय प्राप्त गर्नको लागि आर्मी सेनाको चाहिँ कमान्ड चाहिँ सेनाको सङ्ख्या चाहिँ कम थियो। त्यसको लागि यहाँको आम जनताले, हाम्रा पुर्खाहरूले पुरै गाउँको आम जनतालाई लिएर यहाँ छिमेकको हरैया, समनपुर, टोकार, सग्रामपुर, बलुवा, मदनपुर वरिपरिको सबै गाउँको आम जनताहरू मिलेर एउटा सल्लाह गरेर अब हात हतियार आफ्नो आफ्नो घरमा भएको हात हतियार सबै चाहिँ झिकाएर त्यो हात हतियारले विजय प्राप्त गर्ने अवस्था नदेखिएको हुनाले यहाँ वरिपरि गाउँको सबै राँगाहरूलाई एक ठाउँमा एकत्रित गरेर उसको सिंहमा, राँगाको सिंहमा मसाल बालेर त्यो एकैचोटि सबै राँगालाई लखेट्दै त्यो अङ्ग्रेजहरू बसेको ठाउँतिर त्यसलाई लखेट्दै जाँदाखेरि अङ्ग्रेजहरू त्यहाँबाट एक्कासी भाग्न थालेपछि भाग्दा भाग्दै हाम्रो जानकारी अनुसार पटनाको हाजीपुरसम्म लखेट्दै जाँदा त्यहाँ गएर बिहान भयो र त्यहीँबाट युद्ध चाहिँ स्थगित भयो। आज पनि त्यहाँ पटनामा लडाइँ स्थगित भएको त्यहाँ लाल किला पनि छ। आज यहाँ जुन तोप राखिएको थियो त्यो तोप गौडमा नराखेर त्यो तोपलाई सायद वीरगञ्ज लगिएको छ। यहाँ आउनुभएका हाम्रा आर्मीका प्रतिनिधिहरूज्यूसँग हामी फेरि एकचोटि अनुरोध के गर्न चाहन्छु भने यहाँबाट लगिएको तोप र त्यो हात हतियार समेत ल्याएर एउटा यहाँ ऐतिहासिक ठाउँको हिसाबले म्युजियम जस्तो बनाएर यहाँ सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
नेपाल सबै नेपालीको, तराईदेखि हिमालसम्म लडाईँ सबैले गरे, यो देश सबैले बचाए, सबैले बनाए पक्कै पनि। र यो गौरवमय इतिहास, यो नेपाल अङ्ग्रेज युद्धमा यो पहिलो चरणमा, यो नेपाल अङ्ग्रेज युद्ध दुई चरणमा भएको छ। पहिलो चरणमा हामीले टिस्टादेखि महाकालीसम्मको क्षेत्रमा हामीले जित्छौँ र महाकालीदेखि हामी सतलजसम्म हामीले हार्छौँ। यो पहिलो चरण सकिन्छ। त्यसपछि दोस्रो चरणमा फेरि हामीले महाकालीसम्म हामीले सतलजदेखि महाकाली नदीसम्म हामीले जमिन छोड्नुपर्छ पहिलो चरणको हारपछि। त्यसपछि गएर फेरि ब्रिटिसले दोस्रो चरणमा मकवानपुर हरिहरपुर गढीबाट यिनीहरूले हमला गर्न अगाडि बढ्छन्। यो स्थितिमा हामीले हरिहरपुर गढीमा र मकवानपुर गढीको युद्ध हारिसकेपछि हामीले सुगौली सन्धि गर्न बाध्य हुन्छौँ। जे होस् जसरी होस् एउटा युद्धमा यो क्षेत्रका जनता र सेना भएर यो समनपुर लडाइँ या समनपुरको युद्धको वर्णन होस्, लेखियोस्, जनताले बोलेको इतिहास लेखियोस्, यहाँ सङ्ग्रहालय बनोस्, अर्को इतिहास लेखियोस्, यहाँको धार्मिक, आर्थिक, सांस्कृतिक, राजनैतिक लगायतका इतिहास लेखिनुपर्छ। यो मेरो अनुरोध छ नेपाल सरकार, स्थानीय सरकार र नेपाली सेनालाई, सम्पूर्ण सहभागीहरूलाई धन्यवाद। नमस्कार।